अब यसमा तिम्रो प्रत्यक्ष प्रमाणले नलुकेको वस्तुलाई र वर्तमानमा उपस्थित भएको वस्तुलाई नै दर्शाउन सक्छ, त्योभन्दा अरू वस्तुलाई प्रत्यक्षले देखाउन सक्दैन, त्यसको क्षमतै छैन। किनभने इन्द्रियको सम्पर्क विषयसँग हुनु पर्यो र विषयको सम्पर्क गर्नुको लागि साधन इन्द्रिय नै हो। र इन्द्रियको क्षमता के छ भने वर्तमानकालीन वस्तुलाई मात्रै त्योसँग सम्पर्क गर्ने इन्द्रियको क्षमता छ। भूतकालीन वस्तुसँग पनि इन्द्रियको सम्पर्क हुन सक्दैन र भविष्यतकालीन वस्तुसँग पनि इन्द्रियको सम्पर्क हुन सक्दैन। किन हुँदैन भन्दाखेरि वस्तु नै छैन नि त। नभएको वस्तुसँग इन्द्रियको सम्पर्क वर्तमानकालीन इन्द्रियको हुन सक्छ त? नसक्ने भएको हुनाले इन्द्रियको क्षमता एक त वर्तमानकालीन वस्तुसँग मात्रै हुने भयो, संसर्ग गर्ने, सम्बन्ध राख्ने। र अर्को के छ भने बिचमा रोकावट नभएको वस्तु छ भने मात्रै। अब भित्ता पछाडि रहेको वस्तुलाई आँखाले हेर्न सक्छ त? अब दुनियाँभरको कहाँ के के सङ्गीतको कार्यक्रम भइरहेको होला होइन, अब त्यो त्यहाँको ध्वनिसँग कानको सम्पर्क हुन सक्छ त? सक्दैन त। अब अहिले यन्त्रको माध्यमले हुनु त्यो चाहिँ इन्द्रियलाई उत्तेजित गराइदिएको हो होइन। इन्द्रियको क्षमतालाई विकास चाहिँ अथवा त्यसको वृद्धि चाहिँ यन्त्रको माध्यमले हुनसक्छ र आखिर इन्द्रियजन्य प्रत्यक्षमा जुन यन्त्रको भूमिका के त? नैयायिकले यी कुराहरू भनेको छैन नि त। आखिर अहिले वर्तमानमा हामी के छ भने वस्तुसँग सम्पर्क त राख्छौँ, टाढा वस्तुसँग नि हाम्रो फोनमा कुरा हुन्छ, अब भिडियो कल पनि हुन्छ, अब देखिन्छ पनि सुनिन्छ पनि, दुईवटा कुराको त भएको छ। बाँकी इन्द्रियको त स्पर्श र तिम्रो गन्ध चाहिँ अहिले भएको छैन होइन, यो दुइटाको चाहिँ छैन, तर यो दुइटाको चाहिँ भएको छ नि त, बाँकी तिनवटाको छैन। आँखा र कानको जुन क्षमताको वृद्धि, यो भनेको के छ भने इन्द्रियकै क्षमताले वृद्धि गरेको हो। जस्तै चस्मा लगायो, आँखा कमजोर छ, त्यहाँ चस्मा लगाउँदा के हुने भयो? आँखाको क्षमता जुन ह्रास भएको थियो, आँखामा जुन खुम्चिने र फैलिने जुन क्षमता थियो नि, त्यो के हुने भयो भन्दाखेरि तिम्रो कम हुँदै गइसकेपछि आँखा कमजोर हुने भयो। अब चस्मा लगाइदिएपछि सिसाले त्यो सहयोग गर्ने भयो। त्यस्तै यन्त्रको माध्यमद्वारा उनीहरूले वर्तमानकालीनलाई त्यसलाई प्रत्यक्ष मान्ने कि अनुमान मान्ने कि के मान्ने त? यी कुराहरूलाई चिन्तन मनन गर्नु पर्दाखेरि यी कुराहरू नैयायिकले देखाएको छ, अब कति गर्छन् अहिले, तर यसलाई चाहिँ के छ भने प्रत्यक्ष नै मान्नुपर्छ, यो मेरो विचारको कुरो भयो। त्यो किन प्रत्यक्ष भन्दाखेरि इन्द्रियको सम्पर्कलाई यन्त्रले के गर्यो? सहयोग गर्यो र क्षमतामा वृद्धि गराइदियो होइन, विषयलाई तानेर नजदिक ल्याइदियो। अब यसमा पनि दुई पक्ष हुनसक्छ विचारको। अब हेर, जुन वस्तु आएको छ त्यो वस्तु त आएको छैन, हेर त्यसको छाया मात्रै आएको छ। जुन शब्द आएको त्यो शब्द पनि के छ भन्दाखेरि ध्वनि तरङ्गको रूपमा परिवर्तित भएर आएको छ। त्यस कारणले कसै कसैको विचारमा चाहिँ के छ भने आएको वस्तु चाहिँ छाया मात्रै आएको हुनाले चाहिँ वस्तुसँग डाइरेक्ट सम्पर्क नभएको हुनाले प्रत्यक्ष नमान्ने भन्ने किसिमका पनि छन् त्यस्ता किसिमका। अब यी कुराहरू गर्न थाल्यो भने अप्रत्यक्ष हुँदाखेरि पनि के छ भने वस्तु त आँखामै घुस्ने होइन, वस्तुको छाया नै घुस्ने हो, कुरो त त्यही नै हुन जान्छ नि त। जस्तो अब अगाडि फुल देख्दैमा फुललाई आँखामा त घुस्ने होइन नि त, फुलको के घुस्ने हो? छाया घुस्ने हो। अब यसमा दुईवटा मत छ है। विज्ञानको हिसाबले भन्नुपर्दाखेरि इन्द्रियहरू विषयसँग जाँदैन, ठिक छ। र हाम्रा जति पनि यो प्राचीन अब विचारहरू गर्ने छ उनीहरूको भनाइअनुसार चाहिँ धेरै जसो चाहिँ इन्द्रिय विषय भएको ठाउँमा जान्छ भन्ने सिद्धान्त छ। आँखा फुलसँग पुग्छ, कान शब्दसँग पुग्छ। अब कानलाई लिएर नैयायिकको आफ्नो विचार छ, कान चाहिँ पुग्दैन, शब्दै आउँछ भन्ने छ होइन। आँखालाई लिएर चाहिँ आँखा नै विषयवस्तुसँग जान्छ भन्ने कुरो छ। आँखालाई लिएर विवाद हो। बाँकी त तिम्रो गन्ध नाकसँगै आउने भयो, छालामा स्पर्श नै आउने भयो, छाला जाने कुरो भएन। रस जिब्रो बाहिर जाने भएन, रस नै जिब्रोमा आउने, ठिक छ। विवाद के को रूपमा आयो भन्दा एउटा आँखाको रूपमा मात्रै आएको छ। अब आँखा जान्छ कि आँखामा विषय आउँछ भन्ने कुरा लगभग सबैको हाम्रो यो प्राचीन जति पनि दर्शनहरू छन् त्यहाँ सबैले के मानेका छन् भन्दा इन्द्रिय नै जान्छ भन्ने सिद्धान्त विशेष गरी आँखाको लागि भनिएको छ है। अब विज्ञानले चाहिँ इन्द्रियसँग जाँदैन, इन्द्रियमा छाया आउने हो प्रकाशको माध्यमद्वारा भन्ने यो आधुनिक चर्चा हो। यसमा एकजना हुनुहुन्छ हाम्रो सुरेश्वर आचार्यजी, शङ्कराचार्यजी शिष्य हुनुहुन्छ नि, उहाँले वार्तिकमा एउटा नयाँ चर्चा के गर्नु भन्दाखेरि लजिक के दिनुभयो भने चारवटै इन्द्रिय जाँदैनन्, एउटा मात्र जान्छ भन्नुमा कुनै औचित्य देखिँदैन। विषय नै चारै इन्द्रियमा नजदिक आएको छ, एउटा इन्द्रियको लागि मात्रै हुन्छ भनेर मान्नुभन्दा रूप पनि आँखामै आउँछ भन्ने उहाँले सिद्धान्त दिनुभयो। अब यो सिद्धान्त दिँदाखेरि त्यतिखेर कुरो उठ्यो कि भन्दाखेरि त्यसो भयो भने आँखालाई हेर्दा त आँखाले कसैले काँडालाई हेऱ्यो भनौँ, अब काँडालाई हेर्दाखेरि काँडा नै यदि आँखामा आउने हो भने आँखा त घोच्नुपर्ने हो, घोचिँदैन नि त, प्वाल त पर्दैन, रगत आउँदैन। फेरि विषय कसरी आँखामा आयो भन्ने कुरा आयो। त्यसको लागि उहाँले समाधान के भन्दाखेरि विषय साक्षात आउने होइन, विषयको छाया चाहिँ प्रकाशको माध्यमद्वारा आँखामा आउँछ। जसरी तिम्रो ऐनामा के हुन्छ भन्दाखेरि तिमी ऐनामा टाँसिएको त होइन नि त, गएर ऐनाले लियो के त भन्दा प्रकाशको माध्यमको कारणले गर्दाखेरि तिम्रो छायालाई समायो नि त, ऐनाले प्रतिबिम्बलाई समायो। त्यस्तै आँखामा पनि यो क्षमता छ, प्रकाशको माध्यमद्वारा त्यो विषयलाई समाउन सक्छ भन्ने यो सुरेश्वराचार्यजीको मत हो। ठिक, यो चाहिँ एकजना मात्र हुनुहुन्थ्यो जसले चाहिँ यो सिद्धान्त दिनुभएको छ। अब यहाँ योग सूत्रमा चाहिँ आँखा नै जान्छ भन्ने मूल सबैको त्यही नै सिद्धान्त छ है।
जस्तै विषय आउँदाखेरि हामीले हेर्न नचाहेको चिज पनि आउनु पर्ने, र हामीले जब त्यसमा हेर्न चाहन्छौँ तब मात्र त्यो आउँछ।
होइन, हेर्न चाहने भन्नाले आँखा तिमी खोलेर होइन साक्षात् अगाडि वस्तुलाई हेर्दैछौ भने त्यो वस्तु चाहिँ आँखामा नआओस् भन्ने तिम्रो क्षमतामा हुँदैन। अब आँखाको होइन,
जस्तै मैले यता हेरेँ, यता ध्यान छैन भने
त्यो मनको सम्पर्क नभएको, ठिक
त्यतिखेर नै विषय नै आउँथ्यो भने त त्यो
होइन, विषय आउनु त आएको हो, आएर पनि मनले रेजिस्टर नगरेको। अब यसको लागि के बुझ भने जसरी तिम्रो ऐना त छ, ऐनामा तिमीले अगाडि बस्यो, अब बस्दाखेरि तिम्रो प्रतिबिम्ब छाया ऐनाले त लियो, अब तिमीले नहेर्दैमा ऐनाले प्रतिबिम्ब लिँदैन भन्नु मिल्छ त? प्रतिबिम्ब त लिइ त रहेछ, लिएर पनि रेजिस्टर कसले गरेन? मनले गरेन,
वृत्ति बन्नु पायो।
वृत्ति बन्न पाएन। त्यसै कारणले सम्पर्क भएर पनि चित्तले त्योसँग सम्बन्धित भएन भने चित्तले त्यसलाई फालिदिन्छ। ठिक, त्यसलाई मनको सम्पर्क हुनु पनि जरुरी छ। त्यही भएर यहाँ वृत्तिलाई नै प्रमाण भन्नुको कारण त्यो हो। अब यसै तिमीले उठा, यदि इन्द्रियको सम्पर्क मात्रलाई तिमीले प्रत्यक्ष प्रमाण मान्ने हो भने इन्द्रियको सम्पर्क त मन नहुँदा पनि हुन्छ। त्यही कुरो हेर, मन नहुँदा मतलब मन त छ, तर त्यो मन त्यो विषयसँग सम्बद्ध मतलब आकृति ग्रहण गरेन, वृत्ति बनेन भने सम्पर्क भएर पनि त्यो वस्तुको प्रत्यक्ष हुन्छ त? हुँदैन नि त। भनेपछि वृत्ति बन्न आवश्यक भयो कि भएन? त्यो नियत पूर्वभावी हर समय जब जब वृत्ति बन्छ तब तब मात्रै के हुने, वस्तुको बोध वृत्ति बनेपछि मात्रै हुने भएको हुनाले वृत्ति नै प्रमाण, इन्द्रिय प्रमाण त्यही भएर नमानेको। इन्द्रियमा व्यभिचार देखियो, कारण त्यो करण मान्नुको लागि त्यो हिसाबले यहाँ प्रत्यक्ष प्रमाणको रूपमा यो चर्चा कुरो भयो है।
योगीहरूको चाहिँ योगीहरूको दृष्टि
त्यो चाहिँ फेरि छुट्याउँछ यो, यसको लागि योगीहरूको लागि चाहिँ अब त्यो चाहिँ फेरि तिम्रो छुट्टै प्रकारमा जान्छ। यो सामान्य रूपमा सबैलाई लागू हुने कुरो भयो। योगीको स्थितिमा चित्तको वृत्ति समाधिको कारणले गर्दाखेरि विशेष किसिमको बन्न सक्छ, प्रवृत्ति भनेको छन् उनीहरूले। त्यस्तो किसिमको प्रवृत्ति बन्यो भने त्यसले चाहिँ विशेष किसिमको जानकारी दिन सक्छ।
त्यसलाई प्रत्यक्ष मान्नु,
होइन, यौगिक प्रत्यक्ष,
प्रत्यक्ष।
सामान्य नर्मली प्रत्यक्ष सबैको होइन नि त। जस्ता मान्यो सामान्य रूपबाट हेर्नु र यन्त्रको माध्यमले हेर्नु। अब अहिले तिम्रो होइन टेलिस्कोपद्वारा अथवा माइक्रोस्कोपद्वारा साना साना अणुहरूलाई अथवा साना साना ब्याक्टेरियाहरूलाई हेर्न त हेरिन्छ नि त। अब त्यो हेरिएको प्रत्यक्ष त हो भए तापनि अब त्यहाँ यन्त्रले के गर्छ भन्दाखेरि वस्तुको जुन साइज छ, ठिक, माइक्रोस्कोपमा लाखौँ गुणा ठुलो बनाइदिन्छ। त्यो कारणले गर्दाखेरि त्यो वस्तु देखिन्छ हेर। अब प्रत्यक्ष त हो, इन्द्रियको सम्पर्क वस्तुसँग डाइरेक्ट भएको त छैन, तर यन्त्रको माध्यमले भएको हुनाले यान्त्रिक प्रत्यक्ष मान्नुपर्छ यसलाई। ठिक, अब टेलिस्कोपले वस्तुलाई टाढाको पनि देखाइदिन्छ, नजदिक ल्याउँछ है। वस्तु नजिक त आएको छैन नि त, नआए तापनि तिमीले देख्न त देखाउ नि त वस्तुलाई। अब सिधै हेर्ने हो भने त नजदिक नभएको वस्तुलाई नजदिकबाट देख्नु भनेको भ्रान्ति नै हो। मोटामोटी प्रत्यक्षको रूपमा हेर्नु पर्दाखेरि नर्मल प्रत्यक्ष दृष्टिबाट हेर्ने हो भने त्यो भ्रान्ति रूप हो। त्यस्तै योगीको सामान्य प्रत्यक्षभन्दा योगीबाट हुने प्रत्यक्ष, योगीलाई हुने प्रत्यक्ष भनेको विशेष परिस्थितिमा चित्तले विशिष्ट वृत्ति बनाएर त्यो वस्तु देख्ने उसले। त्यो योगीको जुन प्रत्यक्ष, त्यो प्रत्यक्ष चाहिँ नर्मल प्रत्यक्ष होइन, त्यो यौगिक प्रत्यक्ष मानिएको छ। त्यसको चर्चा पछि आउँछ। अब यसमा प्रत्यक्षमा तिमी यहाँ त चर्चा गरिएको छैन, एक्स्ट्रा दुईवटा थप्न सक्छौ। एक त यान्त्रिक प्रत्यक्ष, अर्को यौगिक प्रत्यक्ष। ठिक छ। यसलाई प्रत्यक्ष नै किन भन्ने भन्ने कुरो गर्छौ भने प्रत्यक्ष मान्नको लागि इन्द्रियकै सम्पर्क भन्दा पनि इन्द्रियको माध्यमद्वारा सम्पर्क त हुनु पर्यो। अब यौगिक प्रत्यक्षमा इन्द्रियको सम्पर्कको आवश्यकता भएन, यान्त्रिकमा इन्द्रियको सम्पर्कको आवश्यकता पर्छ। अब यहाँ चित्तको वृत्तिले वस्तुको सामान्य र विशेष स्वरूप दुइटैलाई निर्धारण गर्ने खालको छ भने त्यो वृत्ति चाहिँ तिम्रो प्रत्यक्ष हुने हो। चाहे योगीको यौगिक प्रत्यक्ष होस्, चाहे यन्त्रद्वारा हुने यान्त्रिक प्रत्यक्ष होस्, होइन, चाहे सामान्य रूपबाट हुने प्रत्यक्ष, तिनटैमा कमन के देखियो त? तिनटैमा कमन के देखिएको छ भन्दा वृत्ति बनिसकेपछि वृत्तिले विषय गरेको जुन वस्तु छ त्यो वस्तुको सामान्य आकृतिको पनि बोध हुन्छ र साथमा त्यसमा रहेको विशेष स्वरूपको पनि बोध हुन्छ। यही प्रत्यक्ष लाग्छ।
अर्को जस्तै एउटा प्रत्यक्षमा जस्तै हामीले यता हेर्दाखेरि जति दूरी देखिन्छ, जस्तै सूर्य धेरै दूरी माथि भए पनि सूर्यलाई देखिन्छ होइन। अब यहाँ कम दूरीका चिजहरू पनि देखिँदैन। त्यो चाहिँ सूर्यलाई देख्नुको कारण सूर्यको प्रकाशै हो।
प्रकाश त एउटा कारण हो, बिना प्रकाश देखिँदैन हेर, होइन। अर्को के छ भन्दाखेरि टाढा रहेको वस्तु कहिले प्रत्यक्ष हुन्छ भने अब हाम्रो प्रत्यक्ष हुनको लागि जस्तै हामीले सूर्यको जुन प्रत्यक्ष गर्छौँ, सूर्यको जुन साइज देखिएको छ नि, त्यो साइज यहाँबाट देखिएको जुन साइजभन्दा हजारौँ गुणा ठुलो छ। वस्तु ठुलो भएपछि टाढाबाट देखिन्छ।
त्यो त अनुमानबाट थाहा हुन्छ कि त्यो ठुलो छ भनेर, प्रत्यक्ष त भएन।
ठुलो भने ठुलो छ भन्ने चाहिँ प्रत्यक्षबाट सूर्य सानो साइजमा देखियो, ठिक छ।
हो,
अब सूर्य छ भन्ने ज्ञान चाहिँ प्रत्यक्षबाट प्रमाण त हो, तर सूर्य चाहिँ यत्रै तिम्रो एक अङ्गुलको बराबर छ भन्ने ज्ञान चाहिँ तिम्रो के हो, अप्रमाणिक हुन्छ। किन भन्दाखेरि त्योभन्दा बलियो जुन अनुमान प्रमाण छ त्यसले बाधित गर्छ। नैयायिकहरूले चाहिँ यो कुरामा प्रकाश टाढा भयो भने वस्तु सानो भए पनि ठुलो देखिन्छ भनेर मानेका छन्। त्यस कारणले यो हाम्रो पुरानो शास्त्रमा चाहिँ सूर्यभन्दा चन्द्रलाई ठुलो मानेका छन्, त्यो हिसाबले मानेका छन्, होइन। चन्द्रलोक माथि मानेका छन्, सूर्यलोकभन्दा चन्द्रलोक माथि छ।
के कारण थियो
अनि लजिक, पुरानो लजिक के थियो भने प्रकाश जुन देखिएको वस्तु छ नि, प्रकाशको स्वभाव चाहिँ के छ भन्दाखेरि सानै भए पनि टाढाबाट तिम्रो त्यो हेर्दाखेरि ठुलो जस्तो देखिन्छ भन्ने लजिक त्यो उनीहरूले प्रयोग गरेका छन्। जस्तै तिम्रो बत्तीको जुन साइज छ, दियो बाल्यो भने भित्रपट्टिको जुन लप्को छ त्यो सानो भयो तापनि त्यो बाहिरपट्टिको जुन आभामण्डल छ नि त्यो दियोको साइजभन्दा ठुलो साइज हुन्छ। यसलाई हेरेर उनीहरूले के अनुमान लगायो भने सूर्य पनि प्रकाश हो, आगोको डल्लै भनौँ होइन। अब त्यो भावनाले यहाँबाट हेर्दाखेरि चाहिँ सूर्य अब टाढा भएको हुनाले चाहिँ ठुलै हुनुपर्छ सानो देखे पनि भन्ने लजिक त ठिक छ तर्क, तर प्रकाश भएको नाताले चाहिँ त्यसमा रहेको प्रकाशको कारणले गर्दाखेरि आसपासको जुन साइज छ नि सूर्यको, त्यो लप्कोको दियोको लप्को जस्तै बाहिरबाट देखिएको आवरण चाहिँ ठुलो देखिने हो। त्यो दृष्टिबाट चाहिँ सूर्यलाई चन्द्रभन्दा सानो मानेको भन्ने पुरानो तर्क चाहिँ त्यो थियो।
त्यो आगाको डल्लै मात्र भन्दा त आगाको डल्लोलाई त जताततै त्यस्तो त्यो फोकस दिने खालको प्रकाश दिँदैन।
होइन, आगोको डल्लो भनेर चाहिँ होइन, आगोको डल्लो भन्नु त अहिलेको भाषाले भन्न खोजेको होइन, त्यो त तपाईँको सूर्यलोकै मानेको छ। सूर्यलोकमा देवता त्यसका अधिष्ठाता छन् होइन। हाम्रो अब लोकमा चाहिँ पौराणिक रूपबाट त देवता नै भइहाले, यता वैदिक रूपबाट विचार गर्नु पर्दाखेरि प्रत्येक वस्तुको त्रिविधता छ, ठिक। वस्तु भइसकेपछि भौतिक मात्रै हुँदैन, त्यसको अधिष्ठाता पनि हुन्छ, ठिक छ, र आध्यात्मिक, आदि भौतिक र आदिदैविक तिनटै हुन्छ भन्ने यो सिद्धान्त हो। आध्यात्मिक आफूलाई लिएर, दैविक अरूलाई लिएर। जस्तै पृथ्वी भन्नु होइन, पृथ्वी भनेर छुट्टै पृथ्वी देवी त होइन नि त। पृथ्वी भनेको दैविक रूपमा सङ्केत गरेको, कुनै पनि वस्तु भइसकेपछि त्यसलाई नियन्त्रण गर्ने एउटा शक्तिको रूपमा आदिदैविक मानेको छ। जस्तै हाम्रो शरीर छ, शरीर मात्रै भएर त काम चलेन नि त, शरीरमा क्रियाकलापहरू काम त चलि नै रहेछ नि त। त्यो चलिरहेको कामलाई जुन शक्तिले चलायो नि त्यो शक्तिलाई अध्यात्म भन्ने हाम्रो शरीरमा। अब शरीरमा मात्रै चलेको छैन नि त, बाहिर पनि चलेको छ, पहाड बढिरहेछ होइन, परिणाम भइरहेछ नि त। त्यो परिणाम भइरहेको छ हर वस्तुको आफ्नो हिसाबमा। जस्तै पृथ्वी समष्टि रूपमा हेर्नु पर्दाखेरि पृथ्वी हेर्दा पहिला जड भनेर विज्ञानले भन्थ्यो, अब पृथ्वी भनेको नित्य निरन्तर नवीन बनिराख्ने खालको पृथ्वीको आफ्नो स्वभाव छ। हिमालहरू बढिरहेछन् होइन, कहीँ घटिरहेछन्, समुद्रहरूको रूपमा रेखामा अहिले तिम्रो माथिबाट हेर्नु पर्दाखेरि सेटेलाइटबाट इमेजहरू हेऱ्यो भने पृथ्वी कस्तो भने कन्सटेन्टली निरन्तर आफ्नो स्वरूप बदलिरहेछ। अब बदलिरहने हुँदाखेरि यो एउटा व्यवस्थामा बदलिएको छ नि त, अब व्यवस्थित भएर बदलिएको छैन नि त। त्यो यो व्यवस्थित भएर बदलिने जुन शक्ति छ त्यो शक्तिलाई नै हामीले यहाँ के भन्छौँ? आदिदैव। ठिक छ। अध्यात्म चाहिँ आफूभित्रको कुरो आयो, आफूलाई लिएर। अब अरूको नि जस्तै सामान्य जीवहरूको लागि भन्नुपर्दा उहाँ पनि हुन त यहाँ हाम्रो के छ भन्दाखेरि आदिदैव भनेर अर्काको शरीरमा चेतनालाई भन्नुपर्ने थियो यो परिभाषाको अनुसार, तर दुइटैमा समानता भएको नाताले जीव जीव शरीर शरीर उस्तै उस्तै छ, त्यसमा रहेको शक्ति पनि समान रूपमै मान्ने व्यष्टिको हिसाबले मान्दाखेरि के हुने हो, त्यो तिम्रो अध्यात्मको कुरो भयो। अब हामीले समष्टिको रूपमा, टाढाको रूपमा र एक्स्ट्रा अर्डिनरी शक्तिको रूपमा हेर्नुपर्दा त्यसलाई हामीले के भन्छौँ? आदिदैव भन्छौँ। अब हेर, यही आदिदैव नै ती देवताको लागि चाहिँ आफू आफ्नो स्वरूप अध्यात्म हुन्छ। हाम्रो लागि आदिदैव भयो, तर ऊ आफैमा के हुन्छ? उसको स्वरूप अध्यात्म हुन्छ। ठिक छ। भौतिक देखिने दृश्य पदार्थ हो, त्यो दृश्य पदार्थलाई सञ्चालन गर्ने शक्तिको रूपमा रहेको जुन छ त्यसलाई के भन्ने? आदिदैव भन्ने। अब यो प्रसङ्गवश कुरो उठ्यो होइन। अब यसरी चाहिँ मानेका छन् है। अब यो प्रत्यक्षको कुरोमा आएको। अब देखिने वस्तुहरू यो प्रसङ्गवश के के प्रत्यक्ष मान्ने भन्दा प्रत्यक्षको विशेषता यही हो। त्यो प्रत्यक्षले एउटा के देखायो भन्दाखेरि
यो सूर्यलाई हेर्दा चाहिँ थोरै अनुमान गर्न सकिन्छ कि विषय नै आँखासम्म आयो, किनकि आँखाको त्यत्रो पावर त छैन उहाँसम्म पुग्ने,
ठिक छ, यो लजिक पनि ठिक छ तिम्रो।
होइन।
सूर्य त्यति टाढा छ होइन, आँखा त त्यहाँसम्म पुग्न त सक्दैन, त्यही भएर सूर्य नै आएको पनि होइन फेरि हेर होइन, सूर्य नै आयो सबै भस्मीभूत हुनुपर्ने त्यो पनि आएको छैन। भनेपछि सूर्यको प्रकाश मात्रै आएको र प्रकाशले वस्तुको आकृति पनि बोकेर आउँछ भन्ने कुरो त्यहाँबाट मान्नु पर्यो। ठिक छ, तिम्रो लजिक कुनै खराब छैन, राम्रो। ठिक छ। यो चाहिँ अब यो कसो यी कुराहरू चाहिँ पारम्परिक अध्ययनमा यी मान्य चाहिँ छैन है, त्यो चाहिँ बुझिराख। मतलब हाम्रो पुरानो शास्त्रमा सबै लेखा छ भनेर चाहिँ त्यो अन्धबुद्धि चाहिँ राख्नु हुँदैन होइन। मतलब त्यसरी उनीहरूले पहिला त्यो हिसाबले विचार गरिएको थियो, काहीँ काहीँ त्यसलाई परिमार्जन पनि गरिएको छ। अब अहिलेको हिसाबले यसरी चाहिँ हामीले प्रत्यक्षलाई हेर्छौँ भन्ने कुरा आयो, प्रत्यक्षको रूप। अब मुख्य रूपबाट यहाँ प्रत्यक्षको विशेषता के हो भन्दाखेरि वर्तमान कालमा नै वस्तुलाई देख्न सकिन्छ भन्ने कुरो आयो होइन। अब यसमा पनि अब जस्तै सूर्यकै कुरो गऱ्यो भने सूर्यको प्रकाश यहाँ पृथ्वीसम्म आउन 8 मिनट लाग्छ भन्छ होइन। अब हामीले सूर्यलाई हेर्छौँ भने त्यो 8 मिनट पुरानो सूर्य भयो। अब
8 मिनट लाग्छ मतलब उहाँबाट स्टार्ट भएर आउन त्यो भने कसरी 8 मिनट हो त? स्वतः सधैँ आइराख्नु स्टार्ट हुनु पर्यो।
नै सधैँ आइरहेको छ होइन। भन्न खोज्यो अहिले यो क्षणमा जुन तिमीले सूर्य देखिरहेको छ नि त्यो चाहिँ कस्तो भन्दाखेरि 8 मिनट पहिलाको हो, 8 मिनट पछि पनि निरन्तर आइरहेछ, त्यो मना गरे होइन। तर अहिले जुन वर्तमान मतलब ठ्याक्कै अब क्षण जुन क्षणमा तिमीले हेरिरहेको छौ त्यो क्षणमा भएको जुन सूर्य छ नि त्यो 8 मिनट पुरानो। ठिक छ। अब यसलाई प्रत्यक्ष कसरी मान्ने? अब प्रत्यक्षको हिसाब किताबमा हामीले व्यवहारिक रूपबाट भन्नुपर्दाखेरि के रूप छ त? वर्तमानकालीन वस्तुलाई मात्रै देख्छ
तिनीहरूले कसरी नाप्यो होला र त्यस्तो त्यो 8 मिनट भन्ने? किनकि त्यो स्टार्टिङ पोइन्ट त्यो आउने त्यो यहाँबाट अब स्टार्टिङ
होइन, प्रकाशको गतिलाई माप्ने हो होइन। अब उनीहरूको आफ्नै प्रक्रियाहरू छ, विज्ञानले गर्ने तरिका हो नि त। अब प्रकाशलाई उनीहरूले माप्दाखेरि यदि स्पिडमा प्रकाश चल्छ भन्ने कुरो भयो, त्यही दृष्टिबाट चाहिँ सूर्यलाई हेर्ने अब यिनीहरूको यो के भन्छ ज्यामितीय प्रक्रिया अनुसार के हुन्छ भने दुईतिरको तिम्रो डिस्टेन्स थाहा भयो भने तेस्रो डिस्टेन्स थाहा हुन्छ नि त, त्रिकोणको हेरेर होला नि त। मतलब दुईवटा ज्यामितिमा दुईवटा रेखाको तिमीलाई दूरी थाहा छ भने तेस्रो रेखाको दूरी निकाल्न मिल्छ नि त हिसाब गरेर, त्यस्तै हिसाबले यिनीहरूले गर्छन्।
करेन्ट आउने चाहिँ अब त्यो खोलिन्छ र त्यो कतिमा आउँछ भन्ने थाहा हुन्छ होइन।
त्यही भएर त त्यो त समय लाग्यो नि त। अब पुरानो शास्त्रमा होइन, पहिलाको हिसाबले अब गणित राम्रोसँग सबैमा नआउनुन्जेल यो कुरो त थिएन नि त। सूर्य हामीले 8 मिनट पुरानो देख्यौँ भने त यो नयाँ कुरो हो होइन। यहाँ भन्न खोजेको चाहिँ खास के भने अब सामान्य रूपबाट प्रत्यक्ष चाहिँ तिम्रो वर्तमानकालीन नै हुन्छ। बाँकी अब सामान्य प्रत्यक्ष भन्दा यो यान्त्रिक प्रत्यक्ष अथवा यो गणितीय रूपबाट निकाल्ने सूर्यको प्रत्यक्ष यद्यपि सामान्य प्रत्यक्ष नै हो, तर गणितीय हिसाबले गर्दाखेरि के देखियो भन्दाखेरि टाढा भएको वस्तु प्रकाशको माध्यमले आउँदाखेरि चाहिँ के भन्दाखेरि समय लाग्ने भएको हुनाले त्यो अब भूतकालीन पनि देखिन्छ भन्ने कुरो अब बुझ्नु पर्यो। सामान्यमा लागु त्यही नै हुन्छ, अब विशिष्ट परिस्थितिमा यो अपवाद भएको पनि देखियो। मैले यो अपवादको रूपमा बताएको, ठिक छ। सामान्य रूपमा प्रत्यक्षको रूपरेखा यही नै हो तिम्रो वर्तमानकालीन र अब नछेकिएको वस्तुको कुरो प्रत्यक्ष नै हो। त्यसमा पनि यान्त्रिक र यौगिक प्रत्यक्ष चाहिँ के छ भन्दाखेरि देशकालको यसले अपेक्षा राख्दैन। यन्त्रबाट हुने प्रत्यक्ष पनि के हुन्छ भन्दाखेरि आँखा बा अथवा इन्द्रियसँग सम्पर्क नभए तापनि यन्त्रको माध्यमले हुनसक्छ, ठिक छ, योगीलाई पनि हुनसक्छ। यो भयो। अब आयो अनुमान र तिम्रो आगमको कुरो। यिनीहरूको क्षमता चाहिँ के छ भने वर्तमानमा हेर्ने चाहिँ तिम्रो प्रत्यक्षमै जान्छ। यदि शब्दले यो शिवलिङ्ग हो भनेर भन्यो भने पनि शब्दको महिमा हुन्छ कि तिमीले हेरेको प्रत्यक्षको महिमा हुन्छ?
कहिलेकाहीँ दुइटै होला।
त्यो चाहिँ विशिष्ट परिस्थितिमा। नर्मल्ली के हुन्छ भने हेरेको प्रत्यक्ष छ भने त्यसमा शब्दले बताइदियो भने है, अब शब्दको भन्दा प्रत्यक्षको महिमा बढी हुन्छ, त्यो प्रत्यक्ष मान्य हुन्छ, शब्द मान्य हुँदैन। अब शब्दले त्यसमा विशिष्ट केही पैदा ज्ञान नयाँ जोडिदियो भने अब तिमीलाई के हुन्छ भने थाहा नभएको वस्तु हेऱ्यौ, ठिक छ, अब हेर्दाखेरि यो वस्तु भनेर वस्तु चाहिँ देख्यौ, वस्तुको विष्णुलिङ्ग भयो भनेर भनिदियो भने यो नयाँ जानकारी हो, ठिक छ।
यसैलाई चाहिँ यो विष्णुलिङ्ग हो भनेर मानिदियो।
नयाँ जानकारी शब्दले ल्यायो, प्रत्यक्षले वस्तुको प्रत्यक्ष गराइदियो होइन। यस्तो किसिमको ज्ञान चाहिँ के छ भन्दाखेरि तिम्रो मिश्रित ज्ञान भयो। यस्तो ज्ञानलाई मान्नको लागि नैयायिकहरूले चाहिँ उपमान माने होइन, उपमिति भनेर मानेको। यस्तो ज्ञानलाई अब यहाँ चाहिँ हामीले मान्दाखेरि यो चाहिँ वस्तुको जुन ज्ञान भयो त्यो प्रत्यक्ष हो, शब्दबाट तिमीलाई जुन विष्णुलिङ्ग भनेर ज्ञान भयो यो चाहिँ शब्द हो, छुट्टा छुट्टै ज्ञान हो भनेर मानेका छन्, ठिक। मिश्रित गर्ने भने नैयायिकको जसरी उपमान ज्ञान मान्नु पर्यो, अब यहाँ उपमान त छुट्टै मानेको छैन, प्रत्यक्ष मानेको छ या त शब्द मानेको छ। अब शब्दले के गर्ने भयो भन्दाखेरि वर्तमान विषयलाई बताउनु त बताउँछ, तर त्यो वर्तमान विषयलाई बताउँदाखेरि यदि प्रत्यक्ष भइरहेछ भने त्यो प्रत्यक्षकै कोटीमा मान्ने, ठिक छ, त्यो शब्द कोटीमा आउँदैन। अब शब्दले भूतकालीन वस्तुलाई अथवा भविष्यकालीनलाई पनि बताउन सक्छ र भूतकालीन प्रामाणिक हुन्छ, भविष्यकालीन चाहिँ प्रामाणिक हुने सम्भावना विशिष्ट परिस्थितिमा होला, नत्र बाँकी किनभने भविष्यमा हुने कुराहरू घटित पनि नहुन सक्ला नि त। घटित भएन भने बाधित भयो, अप्रमाणिक भयो। घटित भयो भने उसले भनेको कुरो यदि तुक्का छ भने त्यो तुक्का मान्ने होइन। कहिलेकाहीँ कसो भन्दाखेरि अब उसले क्यालकुलेसन गरेर यतादि गर्यो भने त्यो कसो भने उसले भनेको ज्ञान हाम्रो लागि प्रत्यक्ष हुन्छ, के अरे शब्दबाट आगम, यो आगमको ज्ञान भयो, उसको लागि चाहिँ अनुमान भयो, प्रत्यक्ष भएन नि त, उसले त त्यहाँ कार्यकारण भावलाई लिएर अनुमान गरेको।
भविष्य जस्तै आज आइतबार भएपछि भोलि सोमबार हुन्छ भविष्य कतिपय त्यस्ता चिजहरू
यो नैरन्तर्य भयो नि त, यो अवश्यम्भावी ज्ञान हुने भने यो शब्दबाट भएन नि त, यो तिम्रो शब्दबाट होइन अनुमानबाट भएको। मतलब एक दिनपछि अर्को दिन आउँछ भने निरन्तर भइरहेको देखेर चाहिँ अवश्यम्भावी नियत नियमलाई हेरेर हुने ज्ञान, एकलाई हेरेर अर्कोको हुने ज्ञान के हो तिम्रो अनुमान ज्ञान, ठिक छ। यो अनुमान
यो ग्रहण लाग्ने इत्यादि।
यो चाहिँ तिम्रो होइन गणितीय हिसाबले भविष्यको जुन परिकल्पना गरियो नि त, अब जसले गणित गर्यो उसको लागि अनुमान हो। यसमा चाहिँ ठ्याक्कै यो कुरा जसले गणित गरेर ठ्याक्कै क्यालकुलेसन निकाल्यो नि त, त्यो गणितबाट निकालिएको क्यालकुलेसनको हिसाबले हुने भयो उसको लागि। अब गणितले यताउति नहुने भएको हुनाले ठ्याक्कै अनुमान हुने भयो उसको लागि, यो भएपछि यो हुन्छ भन्ने कुरा होइन। अब सबैले त गणित गरे आउँदैन, उसले मतलब गणित उसले सही गर्छ र अनुमान सही छ भन्ने कुरा हामीलाई थाहा भइसकेपछि उसको वचन चाहिँ हाम्रो लागि आगम हुन्छ, शब्द भयो नि त।
सबै दुनियाँभरकोले गणित गरेर त बस्न सक्दैन, थाहा पनि हुँदैन। यसरी चाहिँ अनुमानबाट हुने ज्ञान चाहिँ तिम्रो भूतकालीन र भविष्यतकालीन तिम्रो सही भएन, ठिक छ। भविष्यतकालीन ज्ञान ग्रहण आदिको हुने भयो नि त, यो अनुमानबाट हुने ज्ञान भयो, ठिक। र आगमबाट हुने, शब्दबाट हुने, नदेखेका कुराहरू सुनिरहेको हुन्छ होइन, शास्त्रले बताइरहेको हुन्छ। आप्तवाक्यले मतलब जो व्यक्ति ठग हुँदैन, झुटो बोल्दैन, त्यस्ता किसिमका व्यक्तिहरूले बोलेको वचन के हुन्छ भन्दाखेरि आगम प्रमाण हुन्छ। त्यसबाट उत्पन्न हुने शब्द चाहिँ ज्ञान भयो भने शाब्दिक ज्ञान भयो। अब यसमा चाहिँ के छ भन्दाखेरि आगममा चाहिँ के हुनुपर्छ भने वक्ताले शब्द स्वयं चाहिँ प्रत्यक्ष गरेको हुनु पर्यो या त अनुमान गरेको हुनु पर्यो, नत्र आगम शब्द प्रमाण कहिले शब्द प्रमाण हुन्छ भने शब्द बोल्नेवाला व्यक्ति आप्त हुनु पर्यो। आप्त भनेको व्यक्ति ठग हुनु भएन, झुट बोल्ने प्रकृतिको हुनु भएन। त्यस्तो खालको व्यक्तिले बोलेको वचन मात्रै के हुन्छ भने प्रमाणको रूपमा प्रस्तुत हुन्छ। र उसले बोलेको कुरो पनि झुट नबोले पनि उसलाई लाग्यो तर उसले त्यो वस्तुको प्रत्यक्ष या अनुमान गरेको छैन भन्यो भने पनि त्यो प्रमाण हुँदैन। तिनटैको लागि मूलमा हेर के छ भने मूल भनेको आश्रय शब्द प्रमाण हो। शब्द प्रमाण ए शब्द भन्दा चाहिँ प्रत्यक्ष प्रमाण। प्रत्यक्ष प्रमाणमा टेकेर नै अनुमान पनि बलियो हुन्छ र आगम शब्द प्रमाण पनि बलियो हुन्छ, ठिक छ। त्यही हिसाबले यो तिनवटा।
शब्द प्रमाण जस्तै सार्वकालिक त हुँदैन, जस्तै त्यो मान्छेले आप्त मान्छेले एक वर्ष पहिला बोलेको थियो, अहिले त्यो मान्छे आप्त थियो, त्यो एक वर्ष पहिला यस्तो बोलेको थियो, बस अहिले पनि त्यही हुन्छ भन्ने खालको त फेरि
होइन। त्यही त आप्तले यसमा आप्त मात्रै भयो, आप्त त हुनु पर्यो। र आप्तमा एउटा विशेषता के हुनु पर्यो भन्दाखेरि आप्तले भनेको कुरोको उसले आफैले के गरेको हुनु पर्यो, प्रत्यक्ष गरेको हुनु पर्यो अथवा अनुमान गरेको हुनु पर्यो, बुझ्यौ नि। यदि ऊ आफैले स्वयं गरेको छैन भने जुन कुरोलाई सबैभन्दा पहिला व्यक्तिले बतायो नि त, जस्तो तिमीले कहाँबाट यो कुरो थाहा पायो भन्दाखेरि मैले पनि अरूबाट थाहा पाएँ भन्ने कुरो यदि उसले गर्छ भने उसले स्वयंले त प्रत्यक्ष गरेको छैन, अनुमान पनि गरेको छैन। त्यो स्थितिमा जसले सबैभन्दा पहिला त्यो कुरो व्यक्त गर्यो, प्रकट गर्यो, मूल वक्ता के हुनु पर्यो भन्दाखेरि त्यो प्रत्यक्ष गरेको हुनु पर्यो या अनुमान गरेको हुनु पर्यो, नत्र के हुन्छ भने प्रमाण हुँदैन।
त्यो यी शास्त्र चिन्तन गर्नेहरूले यदि त्यो शास्त्रको कुरो अनुभव गरेका छैनन् र उनीहरूले बोल्छन् भने उनीहरूको त्यो वचन प्रमाण नहुने भयो।
होइन नि, उनीहरूले बोलेको कुरो चाहिँ के छ भन्दाखेरि उनीहरूको प्रामाणिकतालाई लिएर त्यो कुरो प्रमाण हुनु होइन, हुने होइन। त्यसको मूल जुन वक्ता छ नि, मूल वक्तालाई लिएर अनि त्यसको प्रामाणिकता हुने। जस्तै मानिलिउँ कसैले भन्यो ए पर्सि औँसी आउँदैछ, औँसीमा सूर्यग्रहण छ भनेर भनिदियो कसैले भन्यो होइन। अब भनेको कुरो उसले के आफै स्वयं गणित गरेर अनुमान गरेर देखेको हो त? अरूको माध्यमबाट उसले सुन्यो, अरूकोलाई सुनाइदियो। यो स्थितिमा उसले बोलेको शब्द प्रमाण कहिले हुन्छ भन्दाखेरि मूल जुन वक्ता छ उसले क्यालकुलेसन गरेर ठ्याक्कै अनुमान उसलाई भएको छ भने त्यो प्रमाण हुन्छ। यदि उसको लागि अनुमान भएको छैन, उसले पनि कल्पना गरेर बोल्यो भने अब पहिलो वक्ता पनि अप्रमाणिक, त्यो कुरोलाई दोहोऱ्याउने दोस्रो वक्ता पनि अप्रमाणिक नै हुन्छ। ठिक छ, यो प्रमाणका कुराहरू भयो, यति नै गरौँ होइन। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।